नमस्कार, योभन्दा पहिलाको भिडियो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज मैले पहिलोचोटि हामीले सासु आमालाई मुभी हलमा, पहिला पुरानो हल त हेर्नु भएको थियो अरे, अहिले नयाँ हल जब क्युएफएक्स भिएफएक्स भयो नि त, त्यसपछि जानुभएको थिएन, लिएर जाँदैछु। ल हेर्नुहोस् है त, घरबाट तयार हिरोनी बनाएर प्रायः धोती लाउने मान्छेलाई कुर्ता सुरुवाल लगाएर लिएर गएँ चिसोमा। अनि नातिहरू राखेर हामी चाहिँ के गर्यौँ, 14-15 जनाको ग्रुप भएको हुनाले गर्दा एउटा गाडी नै रिजर्भ गऱ्यौँ। गाडी रिजर्भ गरेर तुलसीपुरबाट अगाडि लाग्यौँ। यो हात्तीकुवा काटेर मोतीपुर जाने बाटोसम्म आयौँ तुलसीपुरबाट। ल हेर्नुहोस् रमाइलो कति हुन्छ गाडी रिजर्भ गरेर जाँदा, नाचगान, गाडीमा फिल्म हेर्न जाने, त्यो फिल्मको एक्टिङभन्दा धेरै हाम्रो एक्टिङ के बाटो बाटोमा। बाबा यहाँ बुढी कसैले भन्छ ऊ जुल्फी तानेर हेलो भन्नुहोस् आन्टी भने हेलो रे। अनि उहाँको पनि फर्स्ट टाइम एक्सपिरियन्स भयो नि त। अनि अब हामी नारायणपुरमा आयौँ। ऊ आन्टीले यो गाडीमा बस्दाखेरि पनि सिटी बजाएर हेर्नु न रमाइलो, बाबा बमिट आउँछ भनेर सिटी बोकेर हिँडेँ कि गाडीभरि सिटी बजाएर हैरान। फिल्म हलमा गएर सिटी बजाउँछु भनेर लिएर आएको अरे, हलमा चाहिँ रुन ठिक्क भयो, सिटी चाहिँ बजाउनु भएन। अहिले अब नारायणपुर काटेर अगाडि आयौँ। अगाडिबाट यसरी भित्र छिरियो। अब भित्र छिरेर अगाडि जान लाग्यो। आन्टी चाहिँ मेरो अगाडि भएर आन्टीको मात्रै टाउको आइरहेछ कि बढी भागमा। अगाडि छिरिमा बासको झ्याङ भयो। यहाँबाट पनि अगाडि अझै कुहिरो कुहिरो लागिरहेको थियो, 10 बजिसकेर पनि कुहिरो कुहिरो लागिरहेको के। अनि मुभी हलमा चाहिँ हामी अलिक छिटो नै पुग्यौँ कि, अनि बुढा मान्छे अलिक ढिलो गर्छन् भनेर अलिक छिटो नै लाग्छ है भनेर भनेको थियौँ। मम्मीलाई कुर्ता सुरुवाल लगाएको कस्तो राम्रो सुहाएको छ। नातिहरू दुईवटा नाति मम्मीका उहाँ पुग्नुभयो अनि कस्तो राम्रो रहेछ अरे। अनि सम्झिनी सम्झिनी दुईटी सम्झिनी सम्झिनी भेटेर हामीले फेरि मम्मी त फोटो खिच्ने भनेपछि एक्सपर्ट। अनि यताको मम्मी फेरि लाज मान्ने, दुईवटा सासू र सम्झिनी दुईटी बुडुक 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 गरेर स्लो मोसनमा भिडियो खिच्दै फोटो खिच्दै ल मक्ख पर्नुभएको छ। चस्मा लगाइदिएँ एकचोटि, चस्मा लगाएर कस्ती भने अनि मक्ख पर्नुभएको छ, राम्री राम्रो लाग्छ अरे हेर्नु सुन्नुभयो। अनि अब बस्नुहोस् यो कुर्सीमा म फोटो खिचिदिन्छु भने फेरि मान्नुहुन्छ क्या जे पनि। अनि चुसुक्क लगाएर बस्नुभयो, हाँस्दै हाँस्दै खिच्नुभयो। ल हिँड्नुहोस् भित्र भनेर लिएर गएँ। आजको यात्रा चाहिँ पुरै मम्मीको लागि मात्रै समर्पित छ है। ल भित्र हलमा छिर्नुभयो, ल बिस्तारै जानुहोस् भनेर लगेर गएँ। मुभी हलमा बसाल्दै मम्मीको भिडियो खिच्नु थियो, त्यही भएर म चाहिँ अलिकति अगाडिको सिटमा बसेँ। अनि मम्मीले हेर्नुभयो नाच साच हेर्दा यतिखेरसम्म त रमाइलो मान्नुभएको थियो, नाचगान हेर्नुभयो। अनि मैले चाहिँ अलिक धेरै नै खिचेछु क्यारे यो त। अनि यो मुभीमा अब यो सिन आयो, हाँस्दाखेरि रमाइलो मान्नुभएको थियो। अब यो सिन आउँदाखेरि बुढो रोए, बुढो रोएपछि अति पिर लागेछ क्यारे मम्मीलाई पनि, मलाई पनि आयो आँसु चाहिँ आउँदैन भनेको थियो, आइहाल्यो। जति जे गरे पनि आउँदो रहेछ, मन न हो। ऊ हेर मेरो साथी पनि रोएर, यो त बच्चा पनि रोएर, यसले चाहिँ के सोचेर रुवायो, अरू देखेर रुवायो कि रोए यिनीहरू। मलाई पनि आँसु आएको थियो, देखाइनँ, तर ऊ हाम्रो मम्मी रोया हेर्नु है, ऊ देखाउनु न भित्र गुटुक्क निल्नुभयो। उता पनि रुनु भएको छ, मम्मी पनि सम्झिनी सम्झिनी दुइटै बसेका छन्, दुइटै रुवा छन्। फिल्म हेर्न ल्यायो कि रुवाउन ल्यायो, घर बुहारीले हँसाइ भनेर हलमा गएर रुवाउन पुगेछु। अब हेरेर सकेँ, हेरेर सकेपछि फेरि ऊ सबजना हाँस्दै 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 निक्ल्यो, कोही रुँदै निस्केछन्। Thank you so much. नमस्कार, योभन्दा पहिलाको भिडियो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज मैले पहिलोचोटि हामीले सासु आमालाई मुभी हलमा, पहिला पुरानो हल त हेर्नु भएको थियो अरे, अहिले नयाँ हल जब क्युएफएक्स भिएफएक्स भयो नि त, त्यसपछि जानुभएको थिएन, लिएर जाँदैछु। ल हेर्नुहोस् है त, घरबाट तयार हिरोनी बनाएर प्रायः धोती लाउने मान्छेलाई कुर्ता सुरुवाल लगाएर लिएर गएँ चिसोमा। अनि नातिहरू राखेर हामी चाहिँ के गर्यौँ, 14-15 जनाको ग्रुप भएको हुनाले गर्दा एउटा गाडी नै रिजर्भ गऱ्यौँ। गाडी रिजर्भ गरेर तुलसीपुरबाट अगाडि लाग्यौँ। यो हात्तीकुवा काटेर मोतीपुर जाने बाटोसम्म आयौँ तुलसीपुरबाट। ल हेर्नुहोस्, रमाइलो कति हुन्छ गाडी रिजर्भ गरेर जाँदा, नाचगान, गाडीमा फिल्म हेर्न जाने, त्यो फिल्मको एक्टिङभन्दा धेरै हाम्रो एक्टिङ के बाटो बाटोमा। बाबा यहाँ बुढी कसैले भन्छ ऊ जुल्फी तानेर हेलो भन्नुहोस् आन्टी भने हेलो रे। अनि उहाँको पनि फर्स्ट टाइम एक्सपिरियन्स भयो अरे नि त। अनि अब हामी नारायणपुरमा आयौँ। आन्टीले यो गाडीमा बस्दाखेरि पनि सिटी बजाएर हेर्नु न रमाइलो, बाबा बमिट आउँछ भनेर सिटी बोकेर हिँडेँ कि गाडीभरि सिटी बजाएर हैरान। फिल्म हलमा गएर सिटी बजाउँछु भनेर लिएर आएको अरे, हलमा चाहिँ रुन ठिक्क भयो, सिटी चाहिँ बजाउनु भएन। अहिले अब नारायणपुर काटेर अगाडि आयौँ, अगाडिबाट यसरी भित्र छिरियो। अब भित्र छिरेर अगाडि जान लाग्यो। आन्टी चाहिँ मेरो अगाडि भएर आन्टीको मात्रै टाउको आइरहेछ कि बढी भागमा। अगाडि छिरिम, बासको झ्याङ भयो। यहाँबाट पनि अगाडि अझै कुहिरो कुहिरो लागिरहेको थियो, 10 बजिसकेर पनि कुहिरो कुहिरो लागिरहेको के। अनि मुभी हलमा चाहिँ हामी अलिक छिटो नै पुग्यौँ के। अनि बुढा मान्छे अलिक ढिलो गर्छन् भनेर अलिक छिटो नै लाग्छ है भनेर भनेको थियौँ। मम्मीलाई कुर्ता सुरुवाल लगाएको कस्तो राम्रो सुहाएको छ। नातिहरू दुईवटा नाति मम्मीका उहाँ पुग्नुभयो। अनि कस्तो राम्रो रहेछ अरे। अनि सम्धिनी सम्धिनी दुइटी सम्धिनी सम्धिनी भेटेर राम्रो। फेरि मम्मी त फोटो खिच्ने भनेपछि एक्सपर्ट। अनि यताको मम्मी फेरि लाज मान्ने, दुईवटा सासू र सम्धिनी दुइटी बुडुक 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 गरेर स्लो मोसनमा भिडियो खिच्दै फोटो खिच्दै ल मक्ख पर्नुभएको छ। चस्मा लगाइदिएँ एकचोटि, चस्मा लगाएर कस्ती भने अनि मक्ख पर्नुभएको छ, राम्री राम्रो लाग्छ अरे हेर्नु सुन्नुभयो। अनि अब बस्नुहोस् यो कुर्सीमा म फोटो खिचिदिन्छु भने फेरि मान्नुहुन्छ क्या जे पनि। अनि चुसुक्क लगाएर बस्नुभयो, हाँस्दै हाँस्दै खिच्नुभयो। ल हिँड्नुहोस् भित्र भनेर लिएर गएँ। आजको यात्रा चाहिँ पुरै मम्मीको लागि मात्रै समर्पित छ है। ल भित्र हलमा छिर्नुभयो, ल बिस्तारै जानुहोस् भनेर लगेर गएँ। मुभी हलमा बसाल्दै मम्मीको भिडियो खिच्नु थियो, त्यही भएर म चाहिँ अलिकति अगाडिको सिटमा बसेँ। अनि मम्मीले हेर्नुभयो नाचसाच हेर्दा यतिखेरसम्म त रमाइलो मान्नुभएको थियो, नाचगान हेर्नुभयो। अनि मैले चाहिँ अलिक धेरै नै खिचेछु क्यारे यो त। अनि यो मुभीमा अब यो सिन आयो, हाँस्दाखेरि रमाइलो मान्नुभएको थियो। अब यो सिन आउँदाखेरि बुढो रोए, बुढो रोएपछि अति पिर लागेछ क्यारे मम्मीलाई पनि, मलाई पनि आयो आँसु चाहिँ आउँदैन भनेको थियो, आइहाल्यो। जति जे गरे पनि आउँदो रहेछ, मन न हो। ऊ हेर मेरो साथी पनि रोएर, यो त बच्चा पनि रोएर, यसले चाहिँ के सोचेर रुवायो, अरू देखेर रुवायो कि रोए यिनीहरू। मलाई पनि आँसु आएको थियो, देखाइनँ, तर ऊ हाम्रो मम्मी रोया हेर्नु है, ऊ देखाउनु न भित्र गुटुक्क निल्नुभयो। उता पनि रुनु भएको छ, मम्मी पनि सम्धिनी सम्धिनी दुइटै बसेका छन्, दुइटै रुवा छन्। फिल्म हेर्न ल्यायो कि रुवाउन ल्यायो, घर बुहारीले हँसाइ भनेर हलमा गएर रुवाउन पुगेछु। अब हेरेर सकेँ, हेरेर सकेपछि फेरि ऊ सबजना हाँस्दै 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 निक्ल्यो, कोही रुँदै निस्केछन्। Thank you so much.